सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार। र विशेष गरी जीवनमा मानिसको जन्म भए पश्चात धेरै दुःखहरू अथवा कठिनाइहरू आउँछन् र कतिपय समयमा मानिसलाई अचानक एउटा भनौँ न एउटा लाइफमा एउटा ठुल्ठुलो एउटा रकमहरू उहाँलाई अचानक आउने गर्छ। त्यति बेला ती मानिसहरू खुसी हुन्छन्, आहा अब चाहिँ मेरो जीवन सुख हुने भयो, अब मेरो जीवन आनन्द हुने भयो। तर आध्यात्मिकले भन्छ जबसम्म हामीले यो आध्यात्मिकलाई जान्दैनौँ अथवा भक्तिलाई हामीले अपनाउँदैनौँ अथवा यसलाई हामी जान्दैनौँ तबसम्म हाम्रो जीवन धन्य अथवा आनन्द हुँदैन भनेर भनिन्छ। त्यसै सन्दर्भमा आज पण्डित आचार्य सिधा कुराकानी गरेको छौँ। विशेष गरी उहाँसँग हामी थोरै प्रश्न गर्नेछौँ, किनभने एउटा प्रश्न अथवा एउटा शब्दकै यो आध्यात्मिक विषयमा चर्चा गर्नु भने दिनभरि लाग्छ। त्यसर्थ उहाँसँग हामी थोरै क्वेसन्स गर्नेछौँ, त्यसकै विषयमा तपाईँलाई स्पष्ट रूपमा बुझ्न सक्नुहुनेछ। नमस्कार।
नमस्कार, म रसिक रिवाज। साह्रै राम्रो चर्चा हजुरले कि जीवनमा दुःखै दुःख आउँछ नै, किनभने यो संसार नै दुःखको घर हो भनेर गीतामा भगवान भन्नुहुन्छ। त अध्यात्मलाई नजानिकन, भक्तिलाई जीवनमा नअपनाइकन व्यक्तिले त्यो आनन्द पाउँदैन, त्यो सुख पाउँदैन। प्रसिद्ध दोहा छ, कोही तन दुखी कोही मन दुखी, कोही धन बिनु रहत उदास, थोडे थोडे सब दुखी सुखी राम के दास भनिन्छ है। त जो भगवानको नजिक जान्छ, जो भगवानको भएर बस्छ, संसारमा साँच्चै ऊ नै सुखी छ। किनभने धन सम्पत्तिले कसैलाई सुख दिँदैन। सुदामा, हामीले कथा सुन्नु पाउँछौँ सुदामाको, जोसँग धन थिएन, सम्पत्ति थिएन, तर सुखी थिए। किन? सन्तोष थियो, भगवानको भक्ति थियो। र यो अध्यात्म, यो भक्तिले हामीलाई सम्पत्ति नहुँदा पनि तमाम दुःख आइरहन्छन्, दुःख आइरहे तापनि हामीलाई जीवन जिउने एउटा नयाँ ऊर्जा दिन्छ, नयाँ आत्मबल दिन्छ। त्योभन्दा ठुलो धन अर्को के हो र यस संसारमा।
गुरुजी, विशेष गरी एउटा मानिस है जन्म लिएपछि मृत्यु निश्चित छ है। जब एउटा मानिस जन्म लिन्छ र म को हुँ र मैले गर्नुपर्ने कार्यहरू चाहिँ के के हुन्, किनभने मानिसको एउटा प्रत्येक मानिसको एउटा मानसिकतामा चाहिँ कस्तो एउटा भ्रम हुन्छ भनेर भन्दाखेरि म एउटा जन्म लिएपछि चाहिँ एउटा खानु पिउनु सुत्नु अथवा मेरो परिवारलाई नै एउटा भनौँ न संसार देखाउने होइन, उनलाई जिउने आधार अथवा मार्गदर्शन गराउने मात्र सोच्छन्। तर प्रमुख एउटा मुख्य उद्देश्य मानिस एउटा संसारमा आउनको निम्ति चाहिँ के हो खासमा?
विशेष चाहिँ यो संसारमा 84 लाख योनिहरू हुन्छन् है। अन्य जति पनि योनिहरू छन् भोग योनि भनिन्छ। जो उसले अगाडि कर्म गरेको छ त्यसको फल भोग्नको लागि विभिन्न पशु भएर, पक्षी भएर, जलचर भएर, आकाशमा उड्ने चरा भएर, यस्ता अनेक योनिमा उसले जन्म लिएर आफ्नो कर्मलाई भोग्छ। तर मानव योनि चाहिँ कर्म योनि भनेर भनिन्छ। यो मानव योनि चाहिँ चौबाटो हो, चौरस्ता। यहाँबाट पशुतातिर पनि एउटा बाटो जान्छ, देवतातिर पनि, ईश्वरतातिर पनि जान्छ, असुरतातिर पनि जान्छ। यो मानव भएर चाहिँ हामीले जस्तो कर्म गर्छौँ हाम्रो गति त्यस्तै हुन्छ अगाडि। त यो मानव तनको मुख्य उद्देश्य चाहिँ अध्यात्म मार्गको आधारमा भन्नुपर्दा आफैलाई जान्नु, भक्ति मार्गले भन्नुपर्दा भगवान्लाई पाउनु, यो चाहिँ हाम्रो मेन उद्देश्य हो। जस्तै अब खानु, परिवार पाल्नु, यो त पशुले पनि गर्छ, सुत्नु, त त्यतिमा नै हामी सीमित भयौँ भने पशु र हामीमा केही भिन्नता भएन। त भगवान्ले एउटा अपर्च्युनिटी दिनुभएको हामीलाई कि यो पशुताबाट, यो दुःखबाट माथि उठ्न। अनि जस्तै भगवान बुद्धको कथा प्रसिद्ध छ, उहाँ पनि सामान्य नै हुनुहुन्थ्यो, संसारमा नै फस्नु भएको थियो, पहिला त संसारमै रहनुहुन्थ्यो। तर बुद्धत्व पाउने जुन जिज्ञासा भयो, त जसरी सिद्धार्थ गौतम सामान्य राजकुमारबाट जिज्ञासाद्वारा, साधनाद्वारा बुद्ध बने, त मानवको पनि उद्देश्य चाहिँ बुद्ध बन्नु हो है, आफूलाई नै जान्नु हो, आफूलाई जान्नु नै बुद्धत्वलाई पाउनु हो। किनभने भनिन्छ हामी शरीरलाई आफू मान्छौँ, मनलाई आफू मान्छौँ, बुद्धिलाई आफू मान्छौँ, तर शङ्कराचार्य अनि सारा शास्त्रहरूले पनि यही भन्छ कि हाम्रो आफ्नो स्वरूप चाहिँ आत्मा हो। अध्यात्म मार्गको परम लक्ष्य नै आफूलाई जान्नु, आत्मालाई जान्नु।
जब आत्मालाई जानिन्छ तब दुःख रहँदैन। उपनिषदले भन्छ त्यो आत्मालाई जानेपछि अरू जान्नु केही शेष रहँदैन। सारा ज्ञानको रास त्यही थुप्रिएको छ, सारा आनन्द सारा सुख त्यही आत्मामा नै छ। उसैलाई जान्नु चाहिँ अध्यात्मको लक्ष्य र मानव तनको उद्देश्य पनि भनिन्छ। शरीर भगवानले दिनुभएको छ, शरीरले सेवा गर्नुपर्छ। त सेवा गरेर तन पवित्र हुन्छ, भगवानको भजन गरेर मन पवित्र हुन्छ। त अध्यात्म मार्गलाई अपनाएर आफूलाई जान्न सक्यौँ भने सारा जीवन नै पवित्र हुन्छ। मानव तनको सार्थकता चाहिँ आफैलाई जान्नु, भगवानलाई जान्नु।
र यहाँ हुनुहुन्थ्यो रसिक रिवाज हुनुहुन्छ, जसको चाहिँ उमेर सानो हुनुहुन्छ है, पुग्नुभयो। यो उमेरमा एउटा आध्यात्मिकलाई पूर्ण रूपले जान्नु, यसलाई भनौँ न खोज्नु चाहिँ एउटा ठुलो विषय हो। किन भन्दाखेरि यो नै अहिले मूल उद्देश्य मानिस चाहिँ कस्तो हामी जन्म लिएपछि के गर्नुपर्दो रहेछ भनेर उहाँको मुखरबिन्दबाट स्पष्ट बुझाउनु भयो। किनभने मानिसको जुनी चाहिँ एउटा भाग्यले पाउँछ अरे, यो चाहिँ देवी देवतालाई पनि दुर्लभ छ भनेर भनिन्छ। त्यसले गर्दाखेरि अहिले हामी एकदमै यो भनौँ न यो संसारमा हामीले एउटा जन्म, एउटा मानिसको जन्म लिएका छौँ। साँच्चै तपाईँहरूले जुन एउटा हामी क्रम देखाउँ, कतिजनाले हेर्नुभयो है, कतिजनाले हेर्नुभयो र अहिले पनि हाम्रो रेकर्डिङ त्यहाँ छ, तपाईँहरूले हेर्नु सक्नुहुनेछ, स्पष्ट रूपमा तपाईँहरूले बुझ्नु सक्नुहुनेछ। मानिसको जुनी यो जीवनमा अथवा यो संसारमा चाहिँ लिनको मूल उद्देश्य चाहिँ के हो भन्ने विषयमा उहाँहरूले स्पष्ट रूपमा बताउनु भएको छ। र विशेष गरी जुन अहिले संसारमा सेवा गर्ने मानिस थुप्रै छन् है, किनभने कतिपय मानिसहरूले भनौँ न एउटा नानीहरूलाई सेवा, स्वयं तपाईँले पनि एउटा एनजिओ पनि चलाउनु हुँदो रहेछ होइन, त्यो एकदम राम्रो हो। र अर्को कुरा चाहिँ भनौँ न एउटा हाम्रो दार्जिलिङ पाहाडमा र अन्य यो स्थानतिर पनि अहिले नानीहरूलाई हेर्ने अथवा दुख बिरामीहरूलाई सेवा गर्ने कार्यहरू गरेका छन्। त्यसले चाहिँ भनौँ न यो अनि आध्यात्मिकले चाहिँ के फरक छ? मतलब यो सेवा अहिले भौतिक संसारमा अहिले त्यो सेवाहरू गरिरहेको छन्, तर त्यो सेवाले भवसागर तर्न सक्लान् कि अथवा त्यसको छुट्टै अर्कै धर्म अथवा यसको कर्म अलग्गै छुट्टै छन्?
त्यो अब सेवा कुन भावनाले गर्दैछ विशेष त्यो हुन्छ। म सेवा गर्दैछु मान्छेको किनभने म सक्छु भन्ने एउटा यो सामान्य भावना आउँदा त त्यसले भवसागर तार्दैन विशेष त। अब मेन चाहिँ मोटिभ बिहाइन्ड your action भन्छ है कर्मयोगले। तपाईँ के कर्म गर्नुहुँदैछ भन्दा पनि कुन भावले कर्म गर्नुहुँदैछ। अब छुरी त डाकुको हातमा पनि हुन्छ, डाक्टरको हातमा पनि हुन्छ। डाकुले नि मुख छोप्छ, डाक्टरले पनि मुख छोप्छ, तर डाक्टरले छुरी बचाउन चलाउँछ, डाकुले मार्न चलाउँछ नि त। त छुरी दुईजनाले छुरी नै चलाउँछन्, तर मोटिभ अलग अलग हुन्छ। त सेवा पनि म गर्दैछु, म धनी छु, म सम्पन्न छु भन्ने भयो भने त्यसले इगोलाई मात्र बढाउने काम गर्छ। त हामीले सेवा चाहिँ कुन भावले गर्ने त भन्दा जति पनि दीन दुखी छन्, हेल्पलेस जति पिपलहरू छन्, उनीहरूमा नै भगवानको दर्शन गर्नुपर्ने। किनभने भक्तहरू अनेक प्रकारका हुन्छन्, त्यसमा जो बेस्ट भक्त, भगवानको प्यारो भक्त छ ऊ हो जसले चाहिँ हर कसैमा भगवानलाई देख्छ है। सर्वभूतेषु यः पश्येद भगवद् भावमात्मना, मतलब हर कसैमा भगवानलाई देखेर चाहिँ जो हेल्पलेस व्यक्तिहरू हुनुहुन्छ, जो पनि छ, उसमा जसले भगवानलाई देखेर म मान्छेको नभएर म भगवानकै सेवा गर्दैछु भन्ने भावना उसमा आयो भने चाहिँ त्यसले चाहिँ भवसागर तार्छ। अनि अर्को के पनि हुन्छ, हामी सेवा त गर्छौँ है, मैले आफ्नै विचार यो, जस्तै अब कसैलाई हेल्प गर्छौँ, कोही भोको छ, हामीले भोजन दियौँ, उसले thank you हामीले भन्छ नि त। तर जो सच्चा सेवक हुन्छ त्यो thank यूको आशा नराख्ने कि उल्टा आफूले thank you भन्ने। किन ऊ भोको थियो र त भोजन गर्ने उसले अवसर, मलाई भोजन दिने अवसर प्रदान गर्यो। ऊ भोको थिएन भने मैले दिनै त पाउँथिनँ, म खिलाउनै त पाउँथिनँ। त जो हेल्पलेस हुन्छन्, जो दुखी हुन्छन्, जो निम्न वर्गका हुन्छन्, जसलाई सेवाको खाँचो हुन्छ, उहाँहरू त्यो अवस्थामा छन् र त अरूले सेवा गर्न पाउँदैछन्। त सेवा गर्नु त सेवा धर्म परम गहनो योगिनाम अप्यगम्य भनिन्छ। सेवा त ठुलो, सेवा नै परम धर्म भनिन्छ। उपदेश दिने ओठभन्दा सेवा गर्ने हात महान भनिन्छ। त त्यो सेवा गर्ने मौका त ती सबैले नै हामीलाई दिएका हुन् नि त। त हामीले सेवा गर्दा thank UCO आशा नराख्ने, उल्टा आफूले thank you गर्ने कि हजुरहरूले मौका दिनुभयो जसद्वारा सेवा गर्न हामीले पायौँ। त सेवाले भवसागर अवश्य तार्छ, तर सेवा कुन भावले गर्दैछ? आज मान्छे 10 रुपियाँ दिन्छ अनि बजारमा होइन बखान गर्दै हिँड्छ, त त्यो भावले होइन। भनिन्छ सेवा त एउटा हातले दिनु अर्को हातले थाहा नपाओस्। त्यो प्रकारले हामी पनि सानो एनजिओ चलाउँछौँ। 2020देखि हामीले यो एनजिओलाई चलाउँदै आइरहेका छौँ, सेवा ही परमो धर्म। विशेष हामी शिक्षाको क्षेत्रमा काम गर्छौँ र नानीहरूलाई अनलाइन गीता क्लास गराउँछौँ, गीता पुस्तक वितरण गर्छौँ, अन्य अन्य अरू पनि पुस्तकहरू हामी वितरण गर्दै गर्दै कतिपय नानीहरूका बाबा आमा हुँदैनन्, ती नानीहरूलाई स्कुलको खर्च, खाता कलम कपी यो सबै प्रदान गर्छौँ। तर हाम्रो के छ भने हाम्रो पेज पनि छ फेसबुकमा, तर हामी कुनै नानीलाई एडमिसन गरिदिँदै गरेको, खाता दिँदै गरेको हामीले फोटो त्यसरी प्रचार प्रसार सार्वजनिक गर्दैनौँ, किन ती नानीहरूलाई पनि भविष्यमा अप्ठ्यारो पर्ला हुन्छ त्यो। अनि अर्को कुरा प्रदर्शन नगर्दा नै सही हुन्छ। हामीलाई धेरै सहयोग दिनुहुन्छ दानदाताहरूले विभिन्न ठाउँहरूबाट, उहाँहरूको दिनेहरूको हामी नाम खुब भन्छौँ, उहाँले दिनुभयो, उहाँले दिनुभयो, ताकि त्यो देखेर अरूले पनि सेवामा मन लगाउन्। तर जसलाई हामी दिन्छौँ नानीहरूलाई अब खाता दिन्छौँ, कपी दिन्छौँ, कलम दिन्छौँ, जुत्तादेखि लिएर हर चिज स्कुलका हामी प्रदान गर्छौँ। ती कुराहरू चाहिँ हामी जो यो एनजिओलाई चलाउँछौँ ती सबैमा हामी सार्वजनिक गर्छौँ, तर सोसियल मिडियामा यसको प्रचार प्रसार गर्दैनौँ, किनभने सेवालाई जति सक्दो लुकाएर नै गर्नु भन्ने भावना छ। र सेवा सबै म यो च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई निवेदन गर्न चाहन्छु कि भगवान्ले यति राम्रो शरीर दिनुभएको छ, भनिन्छ परोपकाराय वहन्ति नद्य। हामी मान्छेले चाहिँ प्रकृतिदेखि ज्ञान लिनुपर्ने हुन्छ। जस्तै एउटा रुख हुन्छ, रुखको सारा जीवन हेर्नुहोस्, अर्काकै लागि ऊ फुल समर्पित हुन्छ। अलि सानो हुँदा घाँस हुन्छ रुखको, अनि फल लागेपछि फल, त्यो घाँस पनि अरूकै लागि, फल पनि अरूकै लागि, गर्मी हुन्छ, छाया पनि अरूकै लागि, अन्तिममा सुक्यो भने दाउरा पनि अरूकै लागि, खरानीको पनि काम छ है, भाँडा माझ्नेहरू काम गर्थ्यौँ। त जन्मेदेखि मरेसम्म एउटा रुखले, वृक्षले सारा जीवन परोपकारमा नै सुम्पिन्छ, खर्चिन्छ। त त्यही वृक्षलाई हेरेर पनि हामीले ज्ञान लिनुपर्ने हुन्छ कि यो मानव तन मनले भगवानलाई त्यो मनको साधना आफ्नो ठाउँमा छ, तर तनले चाहिँ सदा सदा परोपकार नै गरिरहनुपर्छ, सेवा नै गरिरहनुपर्छ। दीन दुखीमा भगवानलाई देखेर त्यो भावले सेवा गर्नु। आज मन्दिरमा 56 भोग चढिरहेको हुन्छ, त बाहिर नानीहरू फुटपाथमा भोकै हुन्छन्, प्यासा हुन्छन्। त भगवान चाहनु हुँदैन कि मलाई धुप जलाओ, आरती गर। त्यो दिन दुखी त्यो सानो नानीमा पनि जसले भगवान देखेर उसलाई हँसाइदिन्छ नि, मतलब दिन दुखीलाई हँसाउनु भगवानलाई चन्दन लगाए सरह हो। उनीहरूको शरीरमा कपडा छैन, जाडोले कामिरहेका छन्, उनीहरूलाई कपडा दिनु भगवानलाई वस्त्र चढाए सरह हो। दरिद्र नारायण भनिन्छ नि, किनभने हर लिभिङ बिङमा त भगवान बस्नुहुन्छ। त्यो त त्यो हर चिजमा भगवानलाई देख्ने दृष्टिलाई विकसित गरेर हामीले सेवा गर्यौँ भने चाहिँ त्यो सेवाले भवसागरबाट पनि तार्छ भन्ने कुराहरू सारा शास्त्रको कुरा अनि आफैले विचार गर्दा पनि यी कुराहरू सही जस्तो लाग्छ।
जुन एउटा हाम्रो समाजमा अथवा गाउँमा भनाइ छ है, भनौँ न स्वयं त्यो भन्ने व्यक्ति अथवा स्वयं त्यो मानिसको पनि त्यो कुराहरू एउटा मनमा सधैँभरि रहिरहेको हुन्छ, मेरो त यस्ता दुश्मन छन् अथवा मेरो पछाडि यस्ता मानिस लाग्छन् भन्ने विषयमा त्यो कुराहरू कतिपय समयमा हामीले सुनिरहेको हुन्छौँ। र अर्जिनल यानि कि असली यो दुश्मन चाहिँ मेरो एउटा प्रश्न तपाईँलाई है, असली एउटा दुश्मन चाहिँ हाम्रोमा एउटा अहङ्कार, अभिमान, त्यो कुराहरू हामी मनमा त्यो सधैँभरि खट्किरहेको हुन्छ। यस्ता कुराहरूलाई अर्जिनल यो भनौँ न यो दुश्मन चाहिँ अर्जिनल समाजका त्यो हाम्रो कुरा काट्ने, हाम्रो पछाडि भाग्ने मानिसहरूलाई चाहिँ भनौँ न यो चाहिँ दुश्मन भनिँदैन जस्तो लाग्छ। खास दुश्मन चाहिँ जुन हाम्रोमा अहङ्कार, अभिमान, घमण्डहरू छन् ती कुराहरूलाई चाहिँ दुश्मन भनेर मान्दा ठिक होला। यो कुराहरूलाई चाहिँ कस्तो प्रकारले निकाल्न सकिन्छ? अथवा भनौँ न एउटा सानो नानीमा पनि क्रोध हामीले देखिरहेको हुन्छौँ, केही उसलाई चलायो जिस्कायो भने ऊ रिसाउने रुने गर्छन् है। र यो कुराहरूलाई सामान्य एउटा स्थिर राख्न सकिन्छ, सधैँभरिको लागि निकाल्न सकिँदैन होला। यसलाई कस्तो प्रकारले सामान्य गर्न सकिन्छ?
यसमा चाहिँ के हुन्छ भने कति राम्रो प्रश्न है। जस्तै अब हामी बाहिर धेरै शत्रुहरूसँग लड्छौँ तर भित्र लड्न बिर्सन्छौँ है। किनभने बाहिर त्यही प्रकट हुन्छ जो भित्र छ। मेन भित्र कुनै दुर्भावना छैन, काम क्रोध लोभ मोह मद आदि दुर्गुण छैन भने बाहिर व्यवहारमा पनि निस्कँदैन। त क्रोध व्यक्तिको तब देखिन्छ जब उसभित्र क्रोध छ है। त यसलाई चाहिँ अब यो काम क्रोध यो जति पनि मनको मैलाहरूलाई चाहिँ कसरी निकाल्ने भन्दा अब एउटा हुन्छ ज्ञान मार्ग, अध्यात्म मार्ग, अर्को भक्ति मार्ग, कर्म मार्ग पनि छ। त विशेष ज्ञान मार्ग अनि भक्ति मार्गमा चर्चा गर्नुपर्दा हाम्रा जस्तै अब ज्ञान मार्गमा अष्टाङ्ग योगहरूको वर्णन आउँछ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। त यो यम अनि नियम, यो आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, यी सबैको अभ्यासद्वारा, अब एकैचोटि फुत्तै त सबै निस्किँदैन, बडा गाह्रो हुन्छ। त यसलाई चाहिँ अभ्यास गर्दै अभ्यास गर्दै भनिन्छ, करत करत अभ्यास से जडमती हो त सुजान। जडमती यानि मूर्ख बुद्धि भएको व्यक्ति पनि ज्ञानी हुन्छ अभ्यासद्वारा। त रसरी आवत जातते शिल पड पडत निशान भनिन्छ। त अभ्यासद्वारा बिस्तारै बिस्तारै हामीले साधना गर्नु पर्यो, भजन गर्नु पर्यो, ध्यान गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो। यी कुराहरूलाई जीवनमा अपनाउँदा एकैचोटि प्योर भइँदैन, साह्रो छ नि, टाँसिएको छ, बसेको छ, आदत छ हामीलाई रिसाउने। त बिस्तारै बिस्तारै त्यो मनबाट हटाउनको लागि चाहिँ हाम्रो साधना, व्यक्तिगत साधना चाहिँ हामीमा हुनुपर्छ। यो ज्ञान मार्ग। अब भक्ति मार्गीहरूको निमित्त चाहिँ नवधा भक्तिहरू छन्। भगवानको कथा सुन्ने, अनि कथा सुनेर त्यसलाई मनन गर्ने, कथाका ज्ञानहरूलाई चिन्तन गरेर जीवनमा उतार्ने। अनि हाम्रा शास्त्र र इतिहास, महाभारत, रामायणहरू छन्, यो ऐना हो, यसलाई हेर्नुपर्छ। व्यक्ति जब रिसायो के उसले फल पायो? जो लोभ गर्छ, लोभ गरेर बर्बाद हुने कथाहरू सुन्नु पाइन्छ। क्रोधी व्यक्तिको जीवन, जो अहङ्कारी छ ऊ अहङ्कारले नै बर्बाद भयो भनिन्छ। रावण, कंस, कौरव आदि सबै अहङ्कारले बर्बाद भए। त हाम्रो धर्मशास्त्रले पनि पाइला पाइलामा झकझकाइरहन्छ, बाटो देखाइरहन्छ कि यो कथाहरूलाई, यी घटनाहरूलाई हेरेर चाहिँ जीवनलाई सुधार्नुपर्छ भन्ने कुरा है। त भक्ति मार्गमा पनि सजिलो छ, नवधा भक्ति छ, 9 प्रकारले भगवानको भक्ति गर्ने, कथा सुन्ने, भगवानको नाम जप्ने। यो साधना छैन भने मेरो त क्रोधै शान्त भएन भन्छ, साधना नै गर्दैन भने त त्यो उसको आफ्नो गल्ती हो। तर साधना पनि गर्छ बिस्तारै, जसले साधना गर्छ, भक्ति गर्छ, भगवानको नाम जपिरहन्छ, यो गर्दा गर्दै यो लेभलमा पुग्छ कि क्रोधको लागि समय नै हुँदैन उसँग, लोभको लागि समय नै हुँदैन। त यो सबै आफ्नो साधना हो। बस मुखले मात्र भनेर त कसैको क्रोध शान्त हुँदैन, लोभ शान्त हुँदैन। हामीले आफू नै त्यसमा प्रयास गर्नुपर्छ, साधना गर्नुपर्छ। साधनाद्वारा मन प्योर हुन्छ, मनदेखि हामी माथि पुग्न सक्छौँ, आत्मासम्म पुग्न सक्छौँ। त सब खेल संसारको मनसम्म मात्रै हुन्छ। भजन पनि छ नि भक्तराजजीको, रहेनछ मेरो केही भगवान, रहेनछ मेरो केही, मनैसम्मको जगत रहेछ, चोखो रहेछु म देही। देही यानि आत्मा। वास्तविक हामी चोखो छौँ। यो काम क्रोध लोभ यो सबै त मनसम्म मात्रै हो नि त। जब हामी आत्मामा पुग्छौँ त्यो त पछि छुट्छ, त्यो तल हुन्छ, त्यसले हामीलाई छुनै सक्दैन।
त काम क्रोध आदि यो विकारहरूले मनलाई परेशान गर्ने हो, तर हामी मन होइनौँ। विशेष कुरा चाहिँ यो चाहिँ अब अलिकति माथिल्लो लेभलको कुरा। जति पनि दुःख छ, जति पनि कष्ट छ, जति पनि यो काम क्रोध आदिले सताइरहन्छ, यो सबै को मूल भनेको अज्ञान हो। यो त वेदान्त दर्शनले भन्छ मूल चाहिँ अज्ञान हो। अज्ञान मतलब आफूलाई नजान्नु नै अज्ञान, आफूलाई नजान्नु, आफ्नो स्वरूपलाई नजान्नु। यसलाई देहात्म बुद्धि भनिन्छ। देहलाई आफू मान्नु, शरीरलाई आफू मान्नु। तर यो शरीर हामी होइनौँ नि त, हाम्रो हो नि त, हामी त भित्र आत्मा छौँ। त आफ्नो स्वरूपलाई जानियो भने यो सबै कुरा काम क्रोध आदि छुटिहाल्छन्। तर त्यो स्वरूपलाई चाहिँ फुत्तै जानिँदैन है, नानीले ए जानेको जस्तो सजिलो हुँदैन। त त्यो एउटा बोल्न नसक्ने नानीले पिएचडीसम्म पुग्न कति पापड बेल्नुपर्छ, कति मेहनत गर्नुपर्छ। ठिक त्यस्तै हामीले पनि आफू साधना गर्नुपर्छ, आफूले भजन गर्ने, खुब ध्यान सुमिरन गर्ने, त्यसद्वारा बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि हुँदैन। बिस्तारै बिस्तारै एक दिन हामी पनि त्यहाँसम्म पुग्छौँ र यो काम क्रोध आदि विकारहरू बिस्तारै आफै निस्कँदै जान्छन्, निस्कँदै जान्छन्।
अच्छा, दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो रसिक रिवाज, जो चाहिँ एउटा व्यास पण्डित हुनुहुन्छ, जसको मुखरबिन्दबाट अहिले सुन्नुभयो मानिसले जन्म लिएपछि कस्ता कस्ता कर्मकाण्ड अथवा भक्ति अथवा आध्यात्मिकलाई कस्तो प्रकारले अप्नाउनु पर्ने र यसलाई कसरी साफ गर्दै जानुपर्ने। र विशेष गरी साँच्चै भन्दाखेरि एउटा कुनै पनि एउटा जङ्गलमा एउटा हामीले भनौँ न घरसम्म पुग्ने बाटो बनाउनुको निम्ति एउटा म्यापिङ गर्नु पर्यो, पहिला म्याप हेर्नु पर्यो, जग्गा बनाउनु पर्यो। त्यस्तै प्रकारले आध्यात्मिकलाई पनि बिस्तारै बिस्तारै नै अघि हामीले सार्दै गयो भने पक्कै पनि हाम्रो काम, यो क्रोध, यो जुन घमण्ड, अहङ्कार सबै हाम्रो यो दुश्मन यो हामी मनबाट निस्केर जान्छन् भनेर भनिन्छ। र विशेष गरी अन्तिम एउटा प्रश्न उहाँसँग हामी गरिरहेको छौँ, त्यसपछि हामी हजुरबाट ओझल हुनेछौँ। र विशेष गरी पण्डितजी, जुन भनिन्छ नि हिजो एउटा पुराण अथवा कथामा तपाईँले भन्नुभएको थियो, त्यसमा मलाई टक्क छोयो है, मनमा लागिरहेको छ। भनौँ न मैले चाहेँ भने र मैले त्यो कार्यमा चाहिँ मैले दुःख गरेँ भने स्वयं म एउटा बौद्ध हुन्छु, हामी अथवा हामी सबै बौद्ध हुन्छौँ भनेर चाहिँ तपाईँले भन्नुभएको थियो है। साँच्चै यसमा चाहिँ एउटा बौद्ध अथवा एउटा स्वयं हरि हुनका निम्ति सबैलाई एउटा भनौँ न शरीर छ, त्यो शरीरभित्रको भएको जुन आत्मा छ त्यो आत्मालाई चाहिँ भनौँ न एउटा उठाउने होइन कोसिस चाहिँ एउटा मानिसले नै गरे पश्चात चाहिँ त्यो स्थानमा पुग्छ। र जुन एउटा साधारण मानिसहरूले चाहिँ कस्तो प्रकारले यो कुरालाई बुझ्नुपर्ने, भनौँ न अब बौद्ध चाहिँ स्वयं एउटा तपाईँहरू हुन सक्नुहुन्छ भनेर भन्नुभएको छ, तर मेन यसको फर्मुला चाहिँ कस्तो प्रकारले मानिसहरूले बुझ्नु?
जस्तै बुद्धत्वलाई पाउनु भन्ने कुरा, यसमा अब त्यही हो, त्यहाँसम्म पुग्ने विशेष तीनवटा नै मार्ग छ, कर्म मार्ग, ज्ञान मार्ग र भक्ति मार्ग। त व्यक्तिहरूले कोही कर्म मार्गद्वारा है आफ्नो कर्मलाई प्योर बनाएर नै माथिसम्म उठ्न पनि सक्छन्। कोही हुन्छन् ज्ञान मार्गीहरू जो यम नियम आदि साधेर समाधिमा गएर आफ्नो स्वरूपलाई जान्दछन्। त कोही हुन्छन् भक्ति मार्गी जो भगवानको दास बनेर विभिन्न प्रकारका भक्तिहरू गरेर आफूलाई जान्ने कोसिस गर्छन्। यसको लागि अब त्यहाँसम्म पुग्नको लागि धेरै अघि नै मैले भने त्यो आत्मासम्म पुग्नको लागि धेरै साधनाहरू छन्, धेरै बिचमा खुड्किलाहरू छन् जसलाई हामीले पार गर्नुपर्ने हुन्छ। त हामी चाहिँ किन चुक्छौँ भने हामी एक दिन मन्दिर जान्छौँ, भोलिपल्ट फेरि जाँदैनौँ, फेरि कहिले भ्याइन्छ, आफू भ्याउँदा मात्र त्यसलाई समय दिन्छौँ नि त। तर मतलब हामी चाहिँ पार्ट टाइम जस्तो यसलाई दिन्छौँ, तर पार्ट टाइम तपाईँले समय दिँदा त त्यो जुन हाम्रो मुख्य उद्देश्य थियो त्यहाँसम्म त पुगिँदैन नि त। यसलाई त फुल हामीले समय दिनु पर्यो नि त। हामी भक्ति गर्छौँ बस हप्तामा एकपल्ट है भक्ति गर्छौँ, जब दुःख पर्छ मन्दिर जान्छौँ, तर त्यो प्रकारले त हुँदैन नि त। तपाईँ दिन रात तपाईँले त्यो साधना गरिरह त्यसैलाई मेन फोकस दिनु पर्यो नि त। जसले त्यसलाई फोकस दिएका छन् उनीहरू त कलियुगमा पनि प्रबुद्ध बनेका छन्, किनभने रामकृष्ण परमहंस जस्ता पनि हाम्रै पश्चिम बङ्गालमा जन्मे, चैतन्य महाप्रभु पनि हाम्रै बङ्गालका धन हुनुहुन्छ। रामकृष्ण परमहंस त भनिन्छ उहाँले त माता कालीसँग त डाइरेक्ट बात गर्नुहुन्थ्यो।
त यस्ता महापुरुषहरू पनि छन्। स्वामी विवेकानन्द जसको शिष्य रामकृष्ण परमहंसका शिष्य हुनुहुन्थ्यो। त हाम्रै कलियुगमा हिजो अस्ति भर्खरै पनि प्रबुद्ध बनेका व्यक्तिहरू छन्, प्रकाशित भएका व्यक्तिहरू छन्। उनीहरू कसरी प्रकाशित भएर हामी किन तपाईँ हामी छोडिँदैछौँ भने उनीहरूले मुख्य फोकस त्यसैमा गरे। तर हामी चाहिँ अलिकति टाइम पाउँदा हामीमा एक्सक्युज धेरै छ है, म भ्याउँदिनँ यो त्यो, हामी यता नै संसारी घोर संसारी छौँ हामी। तर ती महापुरुषहरू जो भर्खरै प्रबुद्ध बने, यी रामकृष्ण परमहंसहरू धेरै पुराना सत्ययुग त्रेतायुगका महापुरुषहरू होइनन्। भगवान बुद्ध त धेरै अगाडिको हुनुभयो, ठिक छ, तर भगवान बुद्ध पछि पनि धेरै बुद्ध बने नि त, प्रबुद्ध भए, प्रकाशित भए। त ती सबै प्रकाशित किन भए? उनीहरू लागि नै रहे, लागि नै रहे। निरन्तरता हुनुपर्छ क्या कुनै कुरामा पनि सक्सेस हुनको लागि निरन्तरता, कन्टिन्यू हामीले गरिबस्नु पर्यो नि त। कन्टिन्यू छैन भने, ब्रेक भयो भने त कुनै पनि चिजमा हामी पर्फेक्ट हुँदैनौँ। त यो भक्तिमा पनि, यो मुक्तिमा पनि, यो प्रबुद्ध बन्ने बुद्ध बन्ने पनि हामीमा एउटा निरन्तरता, हामीमा दृढता हुनु पर्यो। कथा हामी सुन्छौँ ध्रुवजीको, 5 वर्षको बालक या त मर्छु या त भगवान्लाई पाउँछु, आज कसैले भन्छ त? भन्दैन। अनि साना थिए प्रहलाद पनि, भक्ति गरे। हामी आज दुःख अलिकति आयो, कसैले गाउँले केही भन्यो, समाजले केही भन्यो भने यो भक्ति पूजा पाठ सब छोडिदिन्छौँ। तर प्रहलादको त बाउले नै मार्नै खोजेको हो नि त, नगर भनेको, कति त्यहाँ आयो विरोध, तर डिस्कन्टिन्यू गरेन उनी। त्यो झन् बढेछ भक्ति, अझै बढ्यो, अझै बढ्यो, गरी नै रहे, गरी नै रहे। त निरन्तरता हामीमा हुनुपर्छ, विश्वास हुनुपर्छ। त्यो निरन्तरताको हामीमा कमी छ, विश्वासको हामीमा कमी छ। हामी धेरैतिर खुट्टा हाल्न खोज्छौँ है, यता जान्छौँ हुँदैन, उता जान्छौँ हुँदैन, एउटालाई सिद्ध गर्न खोज्यो त्यो फेल हुन्छ, अर्कोतिर भाग्यो त्यो फेल हुन्छ, हरेस लाग्छ। तर त्यसो होइन, एक साधे सब सधे, सब साधे सब जाए भनिन्छ। हामीले आफ्नो एउटा गुरुलाई समातेर, मार्गदर्शकलाई समातेर, किनभने आफै त सकिँदैन, यो अध्यात्म मार्ग विस्तृत छ। शास्त्र नै हाम्रो हिन्दुजममा त अब शास्त्रको नाम गनेरै सकिँदैन। त भनिन्छ महाजनो येन गतः सपन्था, जो महापुरुषहरूले बाटो देखाउँछन् त्यो बाटो हामीले हिँड्नुपर्ने हुन्छ। र ती महापुरुषहरूलाई हामीले समातेर उनीहरूले जो हामीलाई पद्धति बताउँछन् त्यो पद्धति अनुसार हामीले साधना गर्दा चाहिँ पुगिने हो, मनमाना गर्दा त हुँदैन। त यी कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ। यी कुराहरू विचार गरियो भने यो मानव तन, अन्तिम कुरा, हामीमा मानवमा नै ती सम्भावनाहरू छन्। अब पशु पक्षी रुख पातमा त्यो सम्भावना नै छैन जीवदेखि शिव बन्ने। त मानव तनमा नै, मानवभित्र नै ती सम्भावनाहरू छन्, जुन सम्भावनाले मानवलाई महामानव, नरलाई नारायण, मानवलाई माधव बनाउँछ। त त्यो सम्भावनालाई जगाउनु हामीले जरुरी हुनेछ। र बस मुखले भनेर मात्र त हुँदैन, हामीले साधना पनि गर्नुपर्छ, इच्छा मात्रै गरेर हुँदैन। भनिन्छ उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथै नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। एउटा सिंह भोकाएको छ, सुती बस्यो, मेरो मुखमा आएर मृग पस्छ भन्दा त त्यो त भोकले मर्छ। उसलाई त्यो मृग खानको लागि उठेर मेहनत गर्नुपर्ने हुन्छ। त हामीले आत्माको चर्चा, भगवानको चर्चा मात्र गरेर हुँदैन। भगवानलाई पाउनको लागि एक कदम अघि चाहिँ बढाउनै पर्छ र त्यो कदम फेरि डिस्कन्टिन्यू भयो भने फेरि हामी जहाँको त्यहीँ नै रहन्छौँ। त्यसलाई हामीले निरन्तरता दिइरह्यौँ भने एउटा आफ्नो एउटा चिजलाई समातेर अनेक हाम्रो त सुविधा छ, जुनै देवी देवता मान्दा हुन्छ, जस्तो तपाईँको दिललाई मनपर्छ। त सबको जानो एकको मानो भनिन्छ, सबैलाई जान्ने तर एउटालाई समातेर, एउटा गुरुलाई समातेर, गुरुको मार्गदर्शनमा छत्र छायामा रहेर हामी अघि बढ्यौँ र साधना गऱ्यौँ भने पक्का पनि त्यो बुद्धत्वलाई अवश्य पाउँछौँ। किनभने असम्भव केही छैन। मान्छे हिँड्न चाहिँ गाह्रो अरे कि, जब मान्छे हिँड्ने हुन्छ, नानीलाई हिँड्न कति कति उसको लागि त्यो त स्वर्गै चढे जस्तो। तर जब त्यो बामे सर्ने नानी हिँड्न थाल्छ, हिँड्न सक्यो भने हर चिज सम्भव छ भनिन्छ।
अच्छा, प्रश्न सकियो, तर पनि एउटा मनमा भनौँ न एउटा प्रश्न खट्किरह्यो है, यो पनि म तपाईँलाई सकिहाल्छु।
र विशेष गरी मानिसको एउटा भनौँ न एउटा शरीरमा जुन एउटा मन अथवा ज्ञान है, एउटा शरीर अनि आत्मा, यो विषयहरूमा कुरा गर्नुपर्दाखेरि जति पनि अहिले भनौँ न अहिले हामी जस्तै एउटा अन्तर्वार्ता हामीले गरिरहेका छौँ, जस्तै हामी आज अब यो अन्तर्वार्ता सकेपछि हामी कहाँ पुग्छौँ है, अहिले तपाईँको आज यो कथा भनौँ न एउटा यो समाप्त भएपछि तपाईँ अन्त स्थानमा जानुहुन्छ है, तपाईँ आफ्नो आफ्नो कर्म, मेरो आफ्नै कर्म गर्छु, यो पनि ईश्वरकै इच्छा अनुसार हुन् कि या त मेरो मनले गरेका हुन् या मेरो शरीरले हुन् या मेरो ज्ञानले हुन् या मेरो बुद्धिले हुन्, यो ईश्वरकै कृपाले हुन् कि या हाम्रो यो शरीरहरूले गरिरहेका छन्?
यो जो कर्म हामी जो कर्म गर्छौँ, विशेष त के हुन्छ भने सत्कर्महरू भनिन्छ। जस्तै अब हामीले महान पुरुषहरूलाई भेट्छौँ, यो सत्सङ्गहरू गर्छौँ। त्यो सत्सङ्ग चाहिँ अब शास्त्रकै आधारमा भन्नुपर्दा भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते भनिन्छ। यो चाहिँ हाम्रो भाग्यको खेल हो, मतलब धेरै भाग्य पनि बहुजन्म भनिन्छ। धेरै जन्मको भाग्य जब उदय हुन्छ तब सच्चा सन्तको सङ्ग पाइन्छ, सत्सङ्ग पाइन्छ। त सत्पुरुषहरूको सङ्ग चाहिँ भाग्यले नै दिन्छ। अनि अर्को कुरा व्यक्तिको रुचि पनि हुन्छ है, नेचर पनि हो नि त। अब कसैलाई त इन्ट्रेस्टै हुँदैन, कोही त दुनियाँमा नै लागिरहेको हुन्छ, कोही सानैदेखि फेरि इन्ट्रेस्टेड हुन्छ भक्तिमा, भजनमा। त्यो चाहिँ के रहेछ भने हाम्रो हिन्दुजमले पूर्वजन्मलाई मान्छ। ओमकार मूल मन्त्राढ्य पुनर्जन्म दृढाशय विप्र गो प्रतिमा सेवी एष धर्म सनातन भनिन्छ। हाम्रो हिन्दुजमले पूर्वजन्मलाई मान्छ। पूर्वजन्ममा हामीले जति पनि कर्महरू गरेका छौँ त्यो कर्म चाहिँ भित्र संस्कारको रूपमा बसेको हुन्छ, भित्र बस्छ। त जब हामी नयाँ जन्म पाउँछौँ तिनै संस्कारहरू चाहिँ हाम्रो प्रकृति नेचर भएर प्रकट हुन्छ क्या। आज नानीलाई हेर्नु, एउटै घरको नानी, जुडवा नानी नै, त्यही आमा त्यही बाबा त्यही संस्कार त्यही माहौल, एउटा उसलाई बोल्न पनि जान्दैन, ऊ रिसा हुन्छ, क्रोधी हुन्छ। तर अर्को नानी कति मतलब सुन्दर हुन्छ उसको। किनभने म स्वयं एनजिओमा काम, नानीहरूसँग काम गर्दा गर्दा यी कुराहरू म नोटिस गर्छु, नानीहरूलाई अध्ययन गर्ने काम गर्छु। सँगैको नानी हुन्छ, एउटा क्रोधी हुन्छ, रिसा हुन्छ, झगडे हुन्छ, पढ्दैन। अर्को नानी साधु जस्तो हुन्छ, कति राम्रो हुन्छ। संस्कार त त्यही, माहौल त त्यही पायो, तर उसमा त्यो त्यत्रो डिफ्रेन्ट किन छ दुवैमा भन्दा यो सबै पूर्वजन्मका कर्महरू चाहिँ संस्कार भएर भित्र बसिरहेको हुन्छन् कि। अनि त्यो भित्रबाट चाहिँ यदि राम्रो संस्कार छ भने राम्रो काम गर्नतिर उसलाई रुचि प्रदान हुन्छ, नराम्रो संस्कार छ भने नराम्रैतिर जान्छ। दुर्योधनलाई भगवान कृष्णले भन्नु पनि हुन्छ, दुर्योधन सारा पाण्डवहरूको राज्य खोज्दैछस्, यो गलत हो, तँलाई गलत जस्तो लाग्दैन भन्दा दुर्योधन भन्छ, म जान्दछु, मलाई थाहा छ गलत हो। भगवान भन्नुहुन्छ त अधर्म गर्दैछस् भन्दा जानामि धर्मम न च मे प्रवृत्ति, म धर्मलाई जान्दछु तर धर्ममा मनै छैन, लाग्दै लाग्दैन म। जानाम्य धर्म, म अधर्मलाई पनि जान्दछु तर न च मे निवृत्ति, अधर्मदेखि म आफूलाई बचाउनै सक्दिनँ, पाप गरौँ गरौँ लाग्छ। के हो त भन्दा केनापि देवेन हृदि स्थितेन यथा नियुक्तोस्मि तथा करोमि। खै एउटा के शक्ति छ जो भित्र बसेर मलाई जे अराउँछ म त्यही गर्छु। त त्यो भित्र बसेर जो अराउने छ त्यो चाहिँ व्यक्तिको प्रकृति हो क्या, नेचर। त्यो नेचर चाहिँ कसरी डिसाइड हुन्छ त भन्दा हामीले आजभन्दा अगाडि पूर्वजन्ममा अनेक जन्म हामीले लिइसक्यौँ, त ती जन्महरूमा कस्ता कर्महरू गर्यौँ, त्यो कर्म चाहिँ संस्कार भएर यहाँ बसिरहेको हुन्छ। त सत्कर्महरू गरेका म आज यो 25 वर्ष उमेर भयो, मैले भागवतको कथै गरेको 9-10 वर्ष भयो, सानैदेखि गुरुकुलको अध्ययन भयो। त मलाई लाग्छ म पूर्वजन्ममा पनि त्यो मेरो संस्कार थियो, नभए सानै उमेरमा भगवानको यत्रो आशीर्वाद, भगवानको गुण गाउनु यो मेरो आफ्नो त अब यो जन्मको साधना त सायद होइन, मेहनत पनि छ, भगवानको आशीर्वाद पनि छ, तर कतै न कतै इन्ट्रेस्ट सानैमा जाग्यो नि त। गाउँमा पुराण भयो, देखेँ पुराण हुँदै गरेको, आहा मलाई पनि रुचि जाग्यो, म पनि यस्तै हुन्छु। त घरमा गएँ, रातभर झगडा गरेर भोलिपल्टै गुरुकुल गएको कथाहरू छन्।
त त्यो जुन रुचि जाग्यो त्यो चाहिँ भित्रबाट संस्कार थियो, पूर्वजन्मका कर्महरू संस्कार भएर बस्यो र मेरो नेचरै त्यस्तो भयो कि अनि म त्यता गएँ। त यो सबै कर्म व्यक्तिको एउटा त यो फ्याक्टर यो हुन्छ, पूर्वजन्मका संस्कारहरू भित्र बसेका हुन्छन् अनि त्यही अनुसार हाम्रो प्रकृति हुन्छ, त्यही अनुसार हाम्रो रुचि हुन्छ, त्यही अनुसार कर्म हुन्छ। त अर्को यो त सामान्य कर्म भयो। अनि अब बिस्तारै बिस्तारै अब कर्म गर्दै जाँदा महान पुरुषहरूको सङ्ग पाउनु भनिन्छ, लभ्यते तत्कृपयैव भनेर नारद भक्ति सूत्रमा कुरा आउँछ। ठुला महापुरुषहरूको सङ्ग त भगवानको आशीर्वादले नै हुन्छ। त भगवानको आशीर्वाद पाउनको लागि पनि पहिला आफूले त स्टेप अगाडि बढाउनु पर्ने हुन्छ। त यो सबै कुरा कतै ग्रहको खेलले पनि मान्छे कहाँबाट कहाँ पुग्छ, कतै भगवानको इच्छा हुन्छ, कतै आफ्नै कर्म हुन्छ, कतै आफ्नै संस्कारहरू हुन्छन्, कतै समयको खेल हुन्छ। यो सबै कुराहरू जोडिएको हुन्छ, जसले व्यक्तिहरू संसारमा घुमिरहन्छन्, विभिन्न कर्म गरिरहन्छन्।
हस्, धन्यवाद। र विशेष गरी यहाँ हुनुहुन्थ्यो रसिक रिवाज।